नमस्कार, म महावीर विश्वकर्मा। म यो सामग्रीमा चाहिँ 2076 सालको जेठ महिनामा रेडियो कार्यक्रम बहकिने मनमा 6 मुक्तकमा छनौट भएका मुक्तकहरू, साताको 6 मुक्तकमा हामी हरेक एपिसोडमा छनौट गर्छौँ र 2076 सालको जेठ महिनामा कसको मुक्तक परेको रहेछ भनेर म वाचन गरेर सुनाउन गइरहेको छु। 76 जेठ महिनामा पहिलो श्रृङ्खला जेठको 6 गतेको श्रृङ्खला रहेको थियो, जसमा 6वटा मुक्तकहरू कुन कुन छन् भने तपेन्द्र विष्ट, साफे बगर अछाम, हाल दक्षिण कोरिया लेख्नु भएको रहेछ त्यति बेला। उहाँको मुक्तक धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ, सत्य तथ्य भन्दै सरकार कसको नाममा छ। धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ, सत्य तथ्य भन्दै सरकार कसको नाममा छ। खुला मञ्च र बालुवाटार त छर्लङ्ग भो हामीलाई, टुँडी खेल र सिंहदरबार कसको नाममा छ, टुँडी खेल र सिंहदरबार कसको नाममा छ। दोस्रो मुक्तक वीर प्रताप पुन, भूमे गाउँपालिका 7, पूर्वी रुकुम। बनाउँछन् बहाना नाना थरी बुझ्नै सकिन, फेरिन्छन् मान्छे कसरी कसरी बुझ्नै सकिन। बनाउँछन् बहाना नाना थरी बुझ्नै सकिन, फेरिन्छन् मान्छे कसरी कसरी बुझ्नै सकिन। साथ दिएन रुन्छन्, साथ दिए रुवाउँछन्, यी मान्छेहरूलाई केही गरी बुझ्नै सकिन, यी मान्छेहरूलाई केही गरी बुझ्नै सकिन। तेस्रो मुक्तक निरु ठकुरी, भगवतीमाई गाउँपालिका कट्ठी दैलेखका हुनुहुन्छ। जब धेरै खुसीमा रमायो बोल्नै छोडिदियो र आफ्नो घर जमायो बोल्नै छोडिदियो। जब धेरै खुसीमा रमायो बोल्नै छोडिदियो र आफ्नो घर जमायो बोल्नै छोडिदियो। हिजो एउटै थालीमा खाने साथीले पनि, हिजो एउटै थालीमा खाने साथीले पनि आज दुई पैसा कमायो बोल्नै छोडिदियो, आज दुई पैसा कमायो बोल्नै छोडिदियो। चौथो मुक्तक चन्द्रु पौडेल, शुक्ला गण्डकी 10, तनहुँका मित्रको। केही थान सपनाको खात बनेको छ, जताततै अन्धकारको रात बनेको छ। केही थान सपनाको खात बनेको छ, जताततै अन्धकारको रात बनेको छ। सँगै बाँच्ने सँगै मर्ने बाचा बन्धन टुटाउन बाउबाजेले छुट्याएको जात बनेको छ। पाँचौं मुक्तक बचन राज जोशी, बझाङ, हाल धनगढी कैलाली। यहाँ सबै झुट्टा छन् थाहा पाउनुहोला, मनका गोप्य कुराहरू नखुलाउनुहोला। यहाँ सबै झुट्टा छन् थाहा पाउनुहोला, मनका गोप्य कुराहरू नखुलाउनुहोला। आजको मित्र भोलि शत्रु बनेर प्रहार गर्छ, कसैलाई आफ्नो कमजोरी नबताउनुहोला, कसैलाई आफ्नो कमजोरी नबताउनुहोला। र छैठौं मुक्तक कर्म पुन मगर हुकुम, राप्ती गाउँपालिका 3, देउखुरी दाङका साथीको। बजार छिरेदेखि हर प्रहरले दुखी बनाउँछ, हो सायद सबैलाई यो सहरले दुखी बनाउँछ। बजार छिरेदेखि हर प्रहरले दुखी बनाउँछ, हो सायद सबैलाई यो सहरले दुखी बनाउँछ। अति आवश्यक चिजहरू नै पुरा हुँदैनन् यहाँ, झन हुने नहुने अनेक रहरले दुखी बनाउँछ, झन हुने नहुने अनेक रहरले दुखी बनाउँछ। अब जेठ 13 गतेको श्रृङ्खलामा साताको 6 मुक्तकमा परेका मुक्तकहरूमा वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक सुमन स्याङ्बो, खोटाङ, हाल काठमाडौँ लेख्नु भएको रहेछ। गर्नै पर्दैन अरू झमेला थाहा पाइहालिन्छ, माया गर्छन् कि हेला थाहा पाइहालिन्छ। गर्नै पर्दैन अरू झमेला थाहा पाइहालिन्छ, माया गर्छन् कि हेला थाहा पाइहालिन्छ। ज्यान दिन्छु भन्ने साथीले के के दिन सक्छ, थोरै अभाव परेको बेला थाहा पाइहालिन्छ। दोस्रो मुक्तक सन्तोष श्रेष्ठ, पाल्पा रामपुर। चुडिन्छु म एक दिन आखिरमा पर्छु, कसको पैताला मुनि या त शिरमा पर्छु। चुडिन्छु म एक दिन आखिरमा पर्छु, कसको पैताला मुनि या त शिरमा पर्छु। फुलेको फुललाई पनि गुनासो यही होला, फुलेको फुललाई पनि गुनासो यही होला, भोलि मुर्दामा पर्छु कि मन्दिरमा पर्छु। तेस्रो मुक्तक विमल थापा मगर, झिमरुक गाउँपालिका 8, तुसारा प्युठान।
टाढा हुँदा नजिक सरेको बुझ्दै बुझ्दिनन्, जीवनमा उनकै भर परेको बुझ्दै बुझ्दिनन्। टाढा हुँदा नजिक सरेको बुझ्दै बुझ्दिनन्, जीवनमा उनकै भर परेको बुझ्दै बुझ्दिनन्। कति छिट्टै बुझ्छिन् उनले घृणा गरेको, तर मनदेखि माया गरेको बुझ्दै बुझ्दिनन्। चौथो मुक्तक हरिटण्डन गुल्मी। फुलेपछि ओइली झर्छ के घमण्ड गर्छौ, जन्मेपछि मर्नै पर्छ के घमण्ड गर्छौ। फुलेपछि ओइली झर्छ के घमण्ड गर्छौ, जन्मेपछि मर्नै पर्छ के घमण्ड गर्छौ। जवानीको चमक धमक अनुहारको छाला बुढेसकालमा चाउरी पर्छ के घमण्ड गर्छौ, बुढेसकालमा चाउरी पर्छ के घमण्ड गर्छौ। पाँचौं मुक्तक आशिष परियार तनहुँ एकका हुनुहुन्छ। मेरो देश यस्तो चालले बन्दै बन्दैन, हरेक दिनको हडतालले बन्दै बन्दैन। मेरो देश यस्तो चालले बन्दै बन्दैन, हरेक दिनको हडतालले बन्दै बन्दैन। केही काम त हामीले पनि गर्नुपर्छ, घर बसी गरेका सवालले बन्दै बन्दैन, घर बसी गरेका सवालले बन्दै बन्दैन। र छैटौँ मुक्तक अमर अनुरागी अन्जान 5 खपन नगरपालिका 4 सङ्खुवासभा। बेकार हुन्छ एकहोरो सम्झिनु हुँदैन अनि झुटो आश्वासन पनि दिनु हुँदैन। बेकार हुन्छ एकहोरो सम्झिनु हुँदैन अनि झुटो आश्वासन पनि दिनु हुँदैन। यहाँ दिल चोर्न मान्छे सिपालु भइसके, कसैलाई हतारमा मनमुटु सुम्पिनु हुँदैन, कसैलाई हतारमा मनमुटु सुम्पिनु हुँदैन। यो 76 साल जेठ 13 गतेको श्रृङ्खलामा साताको 6 मुक्तकमा छनौट भएका मुक्तकहरू थिए। अब जेठ 20 गतेको श्रृङ्खलामा छनौट भएका 6वटा मुक्तकको पालो। पहिलो नम्बरको मुक्तक कल्याण सापकोटा, नेत्रावती गाउँपालिका 5 धादिङ। आफन्तलाई मदेखि तर्किने रोग लागेको छ, छलछाम गरी गरी पन्छिने रोग लागेको छ। आफन्तलाई मदेखि तर्किने रोग लागेको छ, छलछाम गरी गरी पन्छिने रोग लागेको छ। अस्पताल या पागलखाना कहाँ लानु पर्ला, अस्पताल या पागलखाना कहाँ लानु पर्ला, पैसा लगेपछि बिर्सिने रोग लागेको छ, पैसा लगेपछि बिर्सिने रोग लागेको छ। दोस्रो मुक्तक महेन्द्र परियार, बागलुङ अमलाचौर। सक्छौ भने कठोर बनी हल्ला फैलाइदेऊ, नहोला सोचे जस्तो तैपनि हल्ला फैलाइदेऊ। सक्छौ भने कठोर बनी हल्ला फैलाइदेऊ, नहोला सोचे जस्तो तैपनि हल्ला फैलाइदेऊ। मेरो तारिफ गर्नेहरू पनि भेट्नेछौ तिमीले, मेरो तारिफ गर्नेहरू पनि भेट्नेछौ तिमीले, बस झुटै भए नि मर्यो भने हल्ला फैलाइदेऊ। तेस्रो मुक्तक गोकुल विष्ट अछामका हुनुहुन्छ। आउँदा पनि सताउँछ, नआउँदा पनि सताइरहन्छ, कहिले सकिने त कहिले नपुग्ने चिन्ता छाइरहन्छ। आउँदा पनि सताउँछ, नआउँदा पनि सताइरहन्छ, कहिले सकिने त कहिले नपुग्ने चिन्ता छाइरहन्छ। बरु मुटु नै झिकेको भए पनि यति तडपाउँदैन थियो, बरु मुटु नै झिकेको भए पनि यति तडपाउँदैन थियो। तलब एक दिन आउँछ, महिनाभरि तडपाइरहन्छ। चौथो मुक्तक अब तिलक भट्टराई अन्जान नवलपरासी। के होला भोलिको भविष्य सबै भोलि बेचिए थियो, के होला भोलिको भविष्य सबै भोलि बेचिए थियो। सिन्कीसरी बजार बजारमा डुली बेचिए थियो। तिलहरी पठायो पहिलो तलबले प्यारीलाई, तिलहरी पठायो पहिलो तलबले प्यारीलाई, भुलेछ राहदानी बनाउँदा आमाको फुली बेचिए थियो, भुलेछ राहदानी बनाउँदा आमाको फुली बेचिए थियो। पाँचौं मुक्तक गणेश जप्रेल प्रयासरत बझाङ। भए सबैको सहारा विहीन पैसा नहुँदा, मेरो पनि आयो यस्तो दिन पैसा नहुँदा। भए सबैको सहारा विहीन पैसा नहुँदा, मेरो पनि आयो यस्तो दिन पैसा नहुँदा। अरे यो दुनियाँको कुरा छोडिदिनुहोस् यार, अरे यो दुनियाँको कुरा छोडिदिनुहोस् यार, यहाँ आफ्नै प्रेमिका टाढिन्छन् पैसा नहुँदा। र छैटौँ मुक्तक, यो मुक्तक हो पवन अधिकारी साकारको, सूर्यगढी 2 नुवाकोटका हुनुहुन्छ। दुःख गर्नु मुख टाल्नु राम्रो होला नि त, बैंकतिर सेयर हाल्नु राम्रो होला नि त। दुःख गर्नु मुख टाल्नु राम्रो होला नि त, बैंकतिर सेयर हाल्नु राम्रो होला नि त। व्यर्थै मलाई रिस गर्दै रिस पाल्नु भन्दा, व्यर्थै मलाई रिस गर्दै रिस पाल्नु भन्दा घाँस काट्नु बाख्रा पाल्नु राम्रो होला नि त, घाँस काट्नु बाख्रा पाल्नु राम्रो होला नि त।
र 2076 साल जेठ महिनाको अन्तिम श्रृङ्खला अर्थात् जेठ 27 गतेको श्रृङ्खलामा साताको 6 मुक्तकमा परेका मुक्तकहरू म अब वाचन गर्छु। पहिलो नम्बरको मुक्तक सुशील अर्याल, वालिङ 14 स्याङ्जा, हाल दक्षिण कोरिया। सायद 1000-1500 गर्लान अनौठो नमान्नु, दुष्ट पापीहरू जय जय गर्लान अनौठो नमान्नु। सायद 1000-1500 गर्लान अनौठो नमान्नु, दुष्ट पापीहरू जय जय गर्लान अनौठो नमान्नु। आजकल तपाईँ हामी बस्ने समाज स्वार्थी बन्दैछ, मलामीको ज्याला तय गर्लान अनौठो नमान्नु, मलामीको ज्याला तय गर्लान अनौठो नमान्नु। दोस्रो मुक्तक बेनीराम पाण्डे, अर्घाखाँची, ठुला पोखरा, हाल साउदी अरेबिया लेख्नु भएको रहेछ त्यति बेला। तिनै बुवा आमाबाट जन्मिन्छ अनि छुट्टिन्छ, आते ताते गराउँदै ऊ हुर्किन्छ अनि छुट्टिन्छ। तिनै बुवा आमाबाट जन्मिन्छ अनि छुट्टिन्छ, आते ताते गराउँदै ऊ हुर्किन्छ अनि छुट्टिन्छ। खाई नखाई पढाउँछन् लेखाउँछन् अनि पछि केही गरेनन् भन्छ, अंश लिन्छ अनि छुट्टिन्छ। केही गरेनन् भन्छ, अंश लिन्छ अनि छुट्टिन्छ। तेस्रो मुक्तक राज समर्पण शाही, जाजरकोट, हाल गोर्खा बजार लेख्नु भएको रहेछ त्यति बेला। दिनेले परिवर्तनको लागि ज्यान दिएको हो, उबेला कैयौँ आमाको कोख रित्तिएको हो। दिनेले परिवर्तनको लागि ज्यान दिएको हो, उबेला कैयौँ आमाको कोख रित्तिएको हो। आज पो मूल्यहीन भो यो देशको लोकतन्त्र, आज पो मूल्यहीन भो यो देशको लोकतन्त्र, हिजो 17,000 टाउकासँग साटिएको हो। चौथो मुक्तक कृष्ण खनाल बादल, अछाम, हाल साउदी अरब लेख्नु भएको थियो त्यति बेला। खाडी मुलुक पसिनाको व्यापार अरू के भनौँ, दुःख पाइयो छोडेर आउँदा घरबार अरू के भनौँ। खाडी मुलुक पसिनाको व्यापार अरू के भनौँ, दुःख पाइयो छोडेर आउँदा घरबार अरू के भनौँ। तिमी किन उखान टुक्काले घरबार चल्दैन भन्छौ, उखानै उखानले चलेको छ सरकार अरू के भनौँ, उखानै उखानले चलेको छ सरकार अरू के भनौँ। पाँचौँ मुक्तक कोमल प्याकुरेल, उदयपुर लेखाने। हुन्छ सधैँ मन खिन्न परदेशी भएर, कहाँ जाउँ खुसी किन्न परदेशी भएर। हुन्छ सधैँ मन खिन्न परदेशी भएर, कहाँ जाउँ खुसी किन्न परदेशी भएर। साउको ऋण र कामको चाप किन बुझ्दैनन् यार, भन्छन् अझै भयो भिन्न परदेशी भएर, भन्छन् अझै भयो भिन्न परदेशी भएर। र छैटौँ मुक्तक आरपीसी सङ्गम पर्वत, हाल कोरिया लेख्नु भएको रहेछ। उस्तै छन् गुरु उस्तै चेला देश सम्झन्छु, दिनहुँको राजनीतिक झमेला देश सम्झन्छु। उस्तै छन् गुरु उस्तै चेला देश सम्झन्छु, दिनहुँको राजनीतिक झमेला देश सम्झन्छु। नलेख्न मन कहाँ हो र माया प्रेमका कुरा, नलेख्न मन कहाँ हो र माया प्रेमका कुरा, के गरौँ कलम समाएकै बेला देश सम्झन्छु, के गरौँ कलम समाएकै बेला देश सम्झन्छु। 76 साल जेठ 27 गतेको श्रृङ्खलामा उत्कृष्ट 6 मुक्तकमा परेका यी मुक्तकहरू थिए। यी छवटा यो पछिल्लो समय वाचन गरेको चाहिँ। र मैले यो सामग्रीमा 76 सालको जेठ महिनाभरि परेका साताको 6 मुक्तकमा बहकिने मन रेडियो कार्यक्रममा परेका मुक्तकहरू वाचन गरेँ। बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट हरेक सोमबार राति 9:18 जति गएपछि आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। बहकिने मन युट्युब च्यानल, यसै च्यानलमा पनि सुन्न सकिन्छ। यो कार्यक्रमको प्रस्तोता म आफै हुँ, महावीर विश्वकर्मा। अरू के भन्ने होइन। हस्, धन्यवाद यतिन्जेल सुनिदिनु भएकोमा।